क्या बोला तूने?
म चाहिँ स्टुडेन्ट हो कि बिजनेसको।
हजुर हजुर।
अनि हजुरले सानो हेल्प गरिदिनु भयो भने चाहिँ मैले थोरै पोइन्ट पाउँछु के।
हेलो नमस्ते, welcome to my new vlog guys. पछाडि एक बोरा छ, पशुपतिनाथले सबैको रक्षा गरून्।
बात तो सही है।
पुरा बाइकमा त्यो झगडा गर्दै हिँड्दा अब त्यो अङ्कल पनि तर्सिनुहुन्छ होला सामान देखेर गाइस। अब
मेडिसिनहरू पनि धेरै दिँदैन नि त ह्यान्डब्यागमा।
हेलो नमस्ते, welcome to my new vlog guys. आज पनि नयाँ भ्लग। आजको भ्लग चाहिँ म यहाँ मेरो बुढीको लागि सामान पुऱ्याउन जाँदैछु गाइस। त्यो अङ्कल आइसक्नु भयो अरे। ठ्याक्कै लाएर एयरपोर्टबाट गेट अगाडिको होटेलमा बसिरहेको छु बाबु भन्दै हुनुहुन्थ्यो। उहाँले लैदिने अरे सामान। सामान चाहिँ यताउति गर्ने बेला 15-16 किलो भयो कहाँ। अनि आज पनि त्यो सामान किन्न यताउता दौडे दौडे अनि त्यो सामानहरू किनेको प्याक गरेकोहरू चाहिँ अनि भिडियो बनाउनलाई भ्याएन, सबै आफैले गर्नुपर्ने भएर।
शाबास।
त्यही भएर आज चाहिँ त्यही हो गाइस। पछाडि एक बोरा छ अङ्कलको लगेजमै अट्छ होला भन्दै थियो। अङ्कलको चाहिँ धेरै सामान छैन भने भएर चाहिँ सामान पठाउनु लाग्यो। खासमा चाहिँ पानी पर्ला जस्तो भएको छ। ल गाइस, यहाँबाट लेफ्ट गयो भने पशुपति पुग्छ हाम्रो। पशुपतिनाथले सबैको रक्षा गरून्।
बात तो सही है।
पशुपतिनाथ नमान्ने जति सबैजना मरुन् ल त।
नाथ नमान्ने जति सबैजना मरुन् ल।
बड़ा हरामी हो बेटा।
होइन गाइस, टाउको फेरि टाउको ल ल ल के गरे होला, के गरे ल ल के गरे होला, के गरे होला यार। यता र उता उता यता मर्न त यो बौलाहरू। मेरो बुढीको लागि चाहिँ मैले सरप्राइजवाला एउटा गिफ्ट हालिदिएछु। मलाई के गिफ्ट पठाइदिने भन्दै थियो, अनि मैले चाहिँ पैसा हुनु परेन पठाउनलाई भनेर भने चाहिँ, तर मैले हालिदिएको छु होइन, थाहा नदिकन। त्यसको रियाक्सनवाला भिडियो पनि आउँछ, भिडियो कल गरेर मात्रै खोल्न लगाउँछु सामान भन्ने हामीलाई लागिरह। पुरा बाइकमा त्यो झगडा गर्दै हिँड्दा के गर्ने, यस्तै छ गाइस जिन्दगी, झगडा गर्ने, कुट्ने पिट्ने, माया गर्ने होइन। सामान चाहिँ थोरै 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 भन्दा भन्दै कति धेरै भएको क्या। अब त्यो अङ्कल पनि तर्सिनुहुन्छ होला सामान देखेर। थोरै सामान भने चाहिँ एउटा ह्यान्ड क्यारी ब्यागमा, त्यसपछि अर्को एक बोरा सामान छ त्यो अङ्कलको लगेजमा हाल्नुलाई। यो आयो खाप्चे भाप्चेहरू, राडीका बानहरूको अनुहारै न अनुहार खाप्चेहरू। दुई पैसाको काम नगरी फोकसमा साला जनताको रगत पसिना चुसेर मोटाउने साला जुगाहरू। नेपाललाई के गर्ने भन्छ कि सबैलाई छाडी पठाएर साला रेमिटेन्स खाएर रगत पसिनाको कमाइ खाएर मोटाएर। तपाईँलाई के लाग्छ यो कुरामा कमेन्ट गर्नु होला गाइज। खाप्चेहरू म त भनिदिने हो। यस्तै आज पनि त्यहाँ नम्बर प्लेट मजुरो भयो भनेर चित्कार दिएको छ मलाई। सामान लिन जाने बेलामा घरमा झारिदिइहाल्यो। कतिको कति आजभोलि खास चाहिँ एयरपोर्टको गेटै अगाडि भन्दै थिएँ अङ्कलले। मेरो बुढीलाई मनपर्नेवाला गिफ्ट हाल्दैछु मैले, मनपर्छ अब सबै मनपर्ने उसले भने भनेको किन सबै हाल्दैछु। साइनहरू त कहीँ पनि हाले हुँदैन, अनि यहाँ वान वे यहाँ टु वे भनेर म गर्ने माग्ने हेर्ने। यहाँबाट छिर्छ गो स्लो वर्किङ भरे गाईको चेकुवा। अङ्कल फेरि अब कहिले देखेको छैन अङ्कललाई, को अङ्कल हो यहीँ रोकिदिउँ है त। टाउको दुखेर मर्नु भइसक्यो।
हेर्नु नि गाइस त्यहाँ जोडी। ल मेरो हालत चाहिँ यस्तो छ गाइस, हेलमेटलाई यहाँ राख्नु पऱ्यो। अनि एकचोटि भिडियो अफ गरेर कल गर्नु पऱ्यो अङ्कललाई। ल गाइस अङ्कल चाहिँ कता बिजी हुनुभयो, फोनै उठाउनु भएन, ट्राई मारिरहेको बसे बसी हुनुभयो। बाइकलाई साइड लगाउनु पऱ्यो, बाइकलाई साइड लगाएर चाहिँ अनि त्यसपछि बल्ल फोन हान्ने काम गर्नु पऱ्यो गाइस। ल गाइस फाइनली अङ्कल भेट भयो होइन, अब सामान लिएर जाने हो त त्यहाँनिर हुन्छ। अब गएर सामान पुऱ्याएर हिँड्ने हो गाइस। अब सामान पुग्छ ढुक्कसँगले होइन, अनि त्यसपछि हिँडिन पऱ्यो गाइस। यस्तो छ यहाँ चाहिँ हालत होइन। जाम अङ्कल, सामान चाहिँ अट्छ कि अट्दैन? त्यो कोच्न नमिल्ने सामान त्यो के अरे त्यो सुकुटीहरू क्या, कुची चाहिँ कुचिँदैन, ठुलो चाहिँ ठुलो।
हेरौँ यहीँ गर्नुभयो गाडी
त्यही हो, त्यही हो।
काठले त पिस बनाएर हाल्नुपर्छ क्या, दामी लाग्छ।
त त्यस्तो चाहिँ गर्नुहुन्थ्यो है।
गर्नुपर्छ क्या,
लहर लहरै छ फेरि।
होइन? अलिकति काटेर पठाइदियो भने ठिक्क जान्छ कि बजार।
चाहिने नि फेरि के के भनेका छन् फेरि सम्झाए जति यो पनि भनेका छन् त्यो पनि भनेका छन्।
निकै गर्मी छ कि
यो चाहिँ त्योभन्दा पनि त्यो जतिकै होला, त्यो 6-7 किलो त्यस्तै होला। टोटल गरेर त्यही 13-14 किलो छ।
तपाईँलाई पो गाह्रो हुन्छ।
ठिक छ, त्यस्तो गर्नु छैन।
म सधैँ हाम्रो एसी
अहिले फेरि अफिस टाइम भयो अनि जाम भयो।
मेरो त यही हो झोला होइन, मेरै छ तपाईँको झन्डै 15-16 किलो 20 किलो जति होला त।
मेन भने चाहिँ अट्न चाहिँ पऱ्यो।
नुन हाल्दैन नि फेरि गनाएर के भन्ने
यसमा चाहिँ सुकुटी भयो, सुकुटी मान्छेहरूलाई फेरि नेपालमा भएपछि हिरोमा नचाहिने, बाहिर गएपछि कोदोको पिठो चाहियो अरे।
केही छैन सामान त होइन,
कोदोको पिठो चाहिँ 5 किलो ल्याएको थिएँ, अनि सक्ने बेलामा धेरै हुन्छ, यति मात्रै 1.5 किलो जति हो।
यही हो भाइ मेरो त सामान होइन, जतासुकै हालेको छ यहाँ।
हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ कमेन्ट गरिदिनु होला गाइज, नआहिले चाहिँ सब्सक्राइब गरिदिनु होला, अनि पुरानो चाहिँ कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला है गाइज। ल गाइज धेरै टाइम लगाएर घम्सा घम्सी गरेर बल्ल बल्ल प्याकिङ सक्यो, फाइनली डन है त गाइज।
होइन पर्दैन, त्यसरी खाने।
छैन, 20 किलो त छैन, 20 किलो त छैन,
चाहिए भन्दा बढी मनी पम्प गरिदिन्छ कि अनि भ्यालुएसन चाहिने भन्दा बढी भइसक्यो कि त्यो क्या खानै सक्दैन अरे पछि त्यो।
हजुर
अहिले चाहिँ हाम्रो यहाँ फिल्ड भिजिट गरेर हजुरहरूसँग बोलेर केही पोइन्टहरू कलेक्ट गर्नुपर्ने हुन्छ हामीहरूले। म चाहिँ स्टुडेन्ट हो क्या बिजनेसको, अनि हजुरले सानो हेल्प गरिदिनु भयो भने चाहिँ मैले थोरै पोइन्ट पाउँछु क्या।
हजुर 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 के गर्नुपर्ने भन्छ?
सहयोग भन्दा नि हजुरले अनावश्यक पैसा दिनु परेन कि, मसँग चाहिँ केही प्रोडक्टहरू छ हजुरको दैनिक लाइफमा युज हुने, मेरो सानो केही लगिदिनु न ल, सानो लगेर हेल्प गरिदिनु न, सानो पोइन्ट आउँछ कि।
त्योहरू हुँदैन, पहिला पहिला पनि गरेको हो। यो प्रोडक्ट एकचोटि मन पऱ्यो भने अर्कोचोटि युज गर्नलाई पनि पाइँदैन, त्यही भएर चाहिँ सरी है बहिनी।
दाइ आज हेल्पको लागि मात्र यो लगिदिनु भयो भने चाहिँ मेरो आज टार्गेट पुरा हुन्छ कि दाइ, एउटा टुथपेस्ट मात्र लगिदिनु न।
होइन होइन सरी बहिनी, ल म सक्दिनँ त्यो कुरामा। ल गाइज है, झन्डै मलाई सेल हान्दिनँ गाइज।
ल अङ्कलसँग भेट भयो, सामानहरू पनि ट्याक्टर लाएर मिलाइदिएँ मैले। एकदम राम्रो, एकदम हम्बल हुनुहुँदो रहेछ अङ्कलहरू। अनि त्यो चिज खाने बेला दुःख सुखको कुरा गरियो, फेरि उहाँहरूले अनि फेरि अड मान्नुहुन्छ भनेर त्यो बेलाको भिडियोहरू चाहिँ यताउतिहरू खिचेन गाइस। त्यसको लागि चाहिँ माइन्ड नगरिदिनु होला, अँध्यारै भइसक्यो यार। ल अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद गाइस, अन्तिमसम्म हेरिदिनु होला है त। अनि उहाँ अङ्कलहरूलाई पनि धेरै धेरै धन्यवाद छ सहयोग गरिदिनु भएकोमा। त्यत्रो सामान आमा कुरियर गर्नु पऱ्यो भए 10-12 हजार खर्च हुन्थ्यो गाइस होइन, अब यत्तिकै पुग्यो नि त होइन। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। ल म चाहिँ अब घर लाग्छु, मेरो मोबाइलमा चार्ज पनि सक्यो। ल आजलाई यति नै गाइस, नयाँले हेरिदिनु भने चाहिँ सब्सक्राइब गरिदिनु होला, जिपर लागेन यार मेरो। पुरानोहरूले चाहिँ सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, भिडियो कस्तो लागेको छ कमेन्ट गरिदिनु होला गाइस भन्दै आजलाई यति नै, टाटा बाई बाई त।